रेवतीरमण खनालले कानून सम्बन्धी आधा दर्जन पुस्तक लेख्नुभएको छ। नेपालमा कानूनको इतिहास सम्बन्धी पुस्तकका लागि उहाँले विक्रम सम्वत 2059 सालको मदन पुरस्कार पनि प्राप्त गर्नुभएको थियो। प्राध्यापनमा लामो समय बिताउनुभएका खनालको जन्म 1992 असारमा तनहुँको चुँदी सिमपानीमा भएको हो। बाघको पुच्छर तान्दा। 8 वर्षमा व्रतबन्धका साथ मेरो पढाइ सुरु भयो। गुरुकुल परम्परा अनुसार इन्द्रप्रसाद ढकालबाट मैले पढ्न थालेँ। 2-3 पटक सुनेपछि मलाई पाठ कण्ठ हुन्थ्यो। दिनमा म 3 वटासम्म पाठ कण्ठ पार्न सक्थेँ। त्यसैले पढाइमा मेरो चाँडै प्रगति थियो। 5 वर्ष अघिदेखि पढेका दौतरीलाई मैले एकै वर्षमा भेट्टाएँ। पढाइमा मेरी आमाले मलाई हौसला दिनुहुन्थ्यो। दुर्गा कवच, रुद्री, चण्डी र गणित पढेपछि धारापानीको भाषा पाठशालामा मैले लघु कौमुदी र अमरकोश पढेँ। पदमनाथ मेरा मिल्ने साथी थिए। उनी र म खुब खेल्ने गर्थ्यौँ। दुवै मिलेर चुँदी खोलामा पौडी खेल्थ्यौँ। खोल्सा खोल्सीबाट कुलो बनाएर खेतसम्म पुर्याउँथ्यौँ र हिलोमा रोपाइँ गरी खेल्थ्यौँ। यसरी नै बाटोमा खेलेर बस्दा कति दिनमा हामी पाठशालामा गएल पर्थ्यौँ। पण्डित गुरुहरू पनि सप्ताह पुराणमा गइरहने हुनाले हाम्रो पाठशाला बन्द भइरहन्थ्यो। त्यसबेला तनहुँभरमा बन्दीपुरमा मात्र माध्यमिक विद्यालय थियो। त्यहाँ संस्कृत पाठशाला पनि थियो। त्यही पाठशालामा केही समय पढेपछि म काठमाडौँ आएर तीन धारा संस्कृत पाठशालामा पढ्न थालेँ। आमा मलाई पढाएर सप्ताह पुराण भन्ने पण्डित बनाउन चाहनुहुन्थ्यो। त्यसैले केही वर्ष मैले सप्ताह पुराणमा पनि बिताएँ। म पण्डित भएको देखेर मेरी आमा तथा अरू इष्टमित्र पनि निकै खुसी भए। मलाई आधुनिक अङ्ग्रेजी शिक्षाको पनि खुब रहर थियो, तर मेरा काकाहरू भन्नुहुन्थ्यो, अङ्ग्रेजी त राणाजीका छोरा, भाइ भारदार र धनीका छोराहरूले पढ्ने विद्या हो, हामी जस्ताले पढ्न सकिँदैन, खर्च पनि धेरै लाग्छ। हाम्रो परिवार काजी र सुब्बा खानदानका रूपमा चिनिन्थ्यो। खाना लाउन दुःख थिएन। पिताको मधेसमा थुप्रै मौजा जमिन थियो। आर्थिक रूपमा हामी कमजोर छैनौँ। गणित पढेकै छु, अङ्ग्रेजी पनि पढेर देखाउँछु भनेर काकाहरूलाई चुनौती दिँदै मैले पढाइ अघि बढाएँ। नभन्दै राम्रै अङ्क ल्याएर बिएसम्मको अङ्ग्रेजी शिक्षा मैले हासिल गरेँ। त्यसबेला औलोको दर थियो, त्यसैले दिउँसो बेसीमा खेती र पशुपालनको काम गरे पनि हामी बेलुकी लेकमा बस्न जान्थ्यौँ। चोरीको पनि डर हुन्थ्यो। हाम्रो घरमा पनि 2 पटक चोरी भएको थियो। त्यसबेला बचेको पैसा राख्न ब्याङ्कहरू पनि थिएनन्। बुवाले पैसा बन्दीपुरका व्यापारीहरूलाई ब्याजमा लगाउनुहुन्थ्यो। गाउँमै पनि आसामी लगाएर काम लिने गरिन्थ्यो। तमसुक लेख्ने लेखाउने मान्छे पाउन पनि कठिन थियो। मैले पनि पुराना तमसुक पढेर आमालाई सुनाउनु पर्थ्यो। दर्पित गर्ने नयाँ तमसुक लेख्ने काम पनि गर्नु पर्थ्यो। दिक नभएका, पद नछुट्याएका र एकै वाक्यमा लेखिएका काइते अक्षर पढ्ने अभ्यास गर्न बाध्य भएँ। यसरी लेखपढ सुरु भएकाले जीवनको धेरै भाग न्याय र कानुनका काइते अक्षर पढेर नै बित्यो। सानो छँदा पढेका तिनै काइते अक्षरले मेरो भविष्य सङ्केत गरेका रहेछन्। त्यसबेला गाउँमा बाघ र चितुवाले गाई बाख्रा मारेर हैरान पार्थे। त्यसैले आमडाँडामा बाघको खोर थापिएको थियो। त्यहाँ काठका खम्बा लहरै गाडिएको हुन्थ्यो र बीचमा बाख्रो बाँध्ने काम हुन्थ्यो। साँचो थाप्न सानो मान्छे चाहिने भएकाले मलाई लगाउँथे। एक दिन बिहान सबेरै खोरमा बाघ परेको हल्ला चल्यो। म पनि उठेर हेर्न भनी गएँ। धेरै मान्छेले खोर घेरिसकेका रहेछन्। खोरमा जिउँदो बाघ रिसाएर बसेको रहेछ। बाख्रो चाहिँ डरले थुरथुर काँप्दै थियो। आफूले साँचो थापेको खोरमा बाघ परेको देख्दा खुसीको सीमा रहेन। मान्छेहरू लट्ठीले बाघलाई झिस्क्याउने घोच्ने गर्न थाले। बाघ रिसाएर लट्ठी भाँच्ने र टोक्ने गर्थ्यो। यस्तैमा बाघको पुच्छर खम्बाका बीचबाट बाहिर निस्क्यो। मैले साथीहरूलाई बोलाएर बाघको पुच्छर ताने। बाघ रिसाउँदै कराएर आफ्नो पुच्छर भित्रतिर तान्यो। मलाई जिउँदो बाघको पुच्छर तानेकामा बहादुरीको अनुभव भयो। खत्री खोलाको वनमा गाई चराउन जाँदा पनि मैले सामुन्नेमै जिउँदो बाघ देखेको थिएँ। रिट्ठे भन्ने साथीको गोरु हराएका बेला खोज्ने क्रममा हामी बाघको सामुन्ने पुगेका थियौँ। यस्ता घटना धेरै छन्। अहिले व्यक्तित्व विकासका लागि प्रशस्त वैज्ञानिक सुविधा छन्। हामीले नैतिक र वैज्ञानिक शिक्षाबाट आफूलाई विकसित गर्नुपर्छ।